हेलो गाइज, आज चाहिँ हामी धेरै वर्ष पछाडि माईमेला जाने तयारी गरिरहेका छौँ। दुईजना बुढाबुढी मिलेर चाहिँ यो साल चाहिँ जाउँ है त भनेर हामी रेडीसेडी भएर निस्क्यौँ, बाहिर निस्क्यौँ। हामी चाहिँ अब जानलाई रेडी हुँदैछौँ। बाटोमा अब हामी निस्क्यौँ, जाँदैछौँ जाँदैछौँ होइन। अटोहरू सफारीहरू आइरहेका छन्। अब हामी जाँदैछौँ। एकदम अलि पछाडि चाहिँ एकदम भिड छ होइन। अहिले चाहिँ बाटो खाली नै छ, पुगेका छैनौँ नि त। अनि त्यस पछाडि चाहिँ म टक्कसँग बाइकमा पछाडि बसेको थिएँ। अनि यस्तो मैले आफूतिर पनि क्यामेराहरू अलिअलि घुमाएँ होइन, कस्तो देखिएको छ भनेर मास्क खोलेर नक्कल पनि हल्का पार्नु पऱ्यो नि त। त्यस पछाडि चाहिँ हामी जाँदैछौँ जाँदैछौँ होइन। अब हामी चाहिँ माथि पुग्यौँ है, बाइक साइक पार्किङ गरेर टक्क हामी चाहिँ हाइवेमा पुगिसक्यौँ। गाडीहरू टन्न छ, अलि परबाट चाहिँ नि तपाईँहरू जानु भनेर त्यहाँ ट्राफिकहरूले भनिसकेपछि हामी अलि अगाडि बढ्दैछौँ होइन। त्यहाँबाट अगाडि बढिसकेपछि हामी बाटो क्रस पनि गर्दैछौँ। र यहाँ चाहिँ म चाहिँ हराउँछु कि भनेर मेरो बुढोले चाहिँ च्याप्पै हात समाउनु भएको छ, भरे छुट्यो भने भनेर चाहिँ जिस्काउँदै हुनुहुन्छ, रुन्छे छुट्यो भने भनेर। अनि हामी माथिबाट चाहिँ सिँढीबाट तल झर्दैछौँ। अब यहाँ चाहिँ माईमेलाको दृश्य यस्तो छ है, चहलपहल। यहाँ त त्यति धेरै भिड छैन, तर उता गइसके पछाडि चाहिँ अलिक धेरै भिड छ होइन। यहाँनिर चाहिँ म यसो कस्तो देखिन्छ यतातिर खिचिदिनु है भन्दै अगाडि बढेँ। अनि यहाँबाट तल चाहिँ देख्न सक्नुहुन्छ खोला साइडमा चाहिँ धेरै मान्छेहरू छन् के, एकदम भिड छ। अब त्यहाँ त छिर्नै सक्ने अवस्था छैन। आधी बाटो पुगेर हामी चाहिँ फर्केर आयौँ। अनि यहाँ फोटो खिच्ने पोज दिँदै होइन, पोज पनि बनाउनु पऱ्यो बिस्तारै बिस्तारै। केटाकेटीहरू खेलिरहेका छन्, पिङ चलिरहेको छ। अब यहाँनिर चाहिँ अब माई मेलामा अरू खानेकुरा खानुभन्दा धेरै चाहिँ धुलो खाइयो होइन, अरू त के भन्नु र। मास्क बिना एकछिन हुँदैन। अनि उता खोलातिरको यसो दृश्य देखाइसके पछाडि चाहिँ अब यता मान्छेहरू पूजा गर्ने गरिरहेका छन् होइन। बुढो त बिहानै पनि मकर नुहाएर आइसक्नु भएको थियो। म चाहिँ दुईचोटि भयो है आएको माई मेला भन्दै हुनुहुन्छ। 2 गते जाउँ 2 गते जाउँ भन्दै हुन्थ्यो। मलाई चाहिँ यसपालि 1 गते नै जान मन लाग्यो, किनभने अब पहाड तराई यताउता कुदाकुदले गर्दाखेरि 2-3 साल भएर थियो म पनि नगएको। यहाँ हामीले फोटो पनि यसो एक एकवटा पोज दियौँ। अनि म चाहिँ बिहान मकर नुहाउन आउन पाइनँ, अहिले नै हल्का हल्का यसो नुहाउँछु है भनेर पानी छम्केँ। मनले सम्झिने हो नि त होइन, माई यसो दर्शन गरेँ। मनै शुद्ध भएपछि सबै कुरा शुद्ध भने जस्तै हो होइन। म चाहिँ बिहानै नानी सानो भएकोले गर्दा जान पाएको थिइनँ, मम्मी र बुढो चाहिँ जानुभएको थियो र नुहाएर आउनुभएको थियो। अनि त्यस पछाडि यता आयौँ। अनि फेरि यताको दृश्य पनि देख्न सक्नुहुन्छ। त्यस पछाडि एकछिन घुम्यौँ हामी, एक दुई फन्का लगाइसके पछाडि हो यो घुम्यौँ, के के सरसामानहरू पनि किनेर यसो रमाइलो गर्दै। त्यस पछाडि यहाँनिर खेलौँ कि खेलौँ भनेर मैले जिद्दी गरेर यसो 40-50 रुपियाँ यहाँ पनि चढाइयो है बुढाबुढी मिलेर। पैसा त के पर्नु, चढाउनु चढायो। त्यस पछाडि सामान सामान किनेर हामी घर फर्क्यौँ। Thank you.